भनेको मेन कुरा चाहिँ त्यो हो क्या भाइ। रासोपा चाहिँ गतिलो छैन, रासोपाको मान्छे जति सबै अनपढ छ, भेडा छ, अनि माटोको चाहिँ मान्छेहरू चाहिँ सबैजना चाहिँ सही छ भन्ने कुरा गर्यो कि यसले।
यो एकदमै गलत कुरा है। एउटा कुरा चाहिँ म के भन्छु भने, पहिलो कुरा हैसियत बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको जति 5 पटक प्रधानमन्त्री शेरबहादुर देउवा हुन्छ नेपालमा, 5 पटक प्रधानमन्त्री केपी ओली हुन्छ नेपालमा, 62 63को जनआन्दोलन र उता प्रचण्डले आएर गर्ने, प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री हुने, अनि जिम्मा चाहिँ के अस्ति 2 वर्ष अगाडि स्वतन्त्र मेयर जितेको बालेन शाहले लिनुपर्ने, कस्तो खालको अराजकता हो? कुन खालको नैतिकता बहस गर्नुहुन्छ हजुर?
यहाँ सुन भाइ, भाइ यहाँ सुन,
हावा कुरा गरेर भ्रम छएर देशमा राजनीतिक सफल हुन्छ?
ओ भाइ, यहाँ तिम्रो भाषण सुन्न आएको होइन, यहाँ क्वेसन एन्सर दिन आएको। यहाँ सुन, यहाँ सुन न, यहाँ सुन, तिम्रो भाषण सुन्न आएको होइन, क्वेसन एन्सर गर्न आएको।
भाषण के सुन्ने हो र दाइ, कस्तो कुरा गर्नुहुन्छ?
तिमीले बालेनको त्यो जिम्मेवारी कसले लियो, बालेनको कुरा गरेछ, जिम्मेवारीको कुरा गरेछ। तेरो त्यो रवि लामिछाने र बालेन प्रधानमन्त्री हुनु पाउँछ भने अर्को किन हुनु पाउँदैन? जसरी तिमीले भने नि शेरबहादुर देउवाले कतिपल्ट रे
अनि जनताको मत ल्याएर हुनुहोस् न, हर्क साम्पाङ हुनु पर्दैन भनेर नेपालको कुन चाहिँ संविधानमा लेखेको छ? हावा कुरा गरेर हुन्छ?
अनि हो त्यो बालेनको जिम्मा चाहिँ किन हामीले लिने?
बालेनको जिम्मा कसले लिनु भन्यो? तर म एउटा कुरा चाहिँ हेक्का होस्,
भर्खर तिमीले भने, भर्खरै योभन्दा अगाडि तिमीले भर्खर त्यही भनेर मैले स्टप गरेको तिमीलाई।
म एउटा कुरा के भन्दैछु भने सुन्नुहोस्, तपाईँहरू जेनजीको रगतको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ नि, खबरदार म भन्दैछु। अस्ति के केपी ओलीको मुख हेर्नको लागि हामीले जेनजी आन्दोलन गरेको हो माइती घरमा।
जेनजीको, यहाँ सुन भाइ, जेनजीको कुरा नगर। नेपालको जेनजी भनेको मैले यसलाई अर्कै नामले पुकार्न सक्थेँ, तर यहाँ तिमीहरू जेनजीहरूले शेरबहादुर देउवा र केपी ओलीहरू बुढा भयो, देश चलाउन सक्दैनन् भनेर निकालेर सुशीला कार्की त्यो बुढी आमै थपक्क ल्याएको तिमीहरू होइन? अनि के फुर्केको कुरा अरे हो कि होइन भन त?
म भन्दैछु सुन्नु, पहिलो कुरा सुन्नुहोस्। जेनजी आन्दोलन, ए दाइ सुन्नु न पहिला, तपाईँले प्रश्न गरेपछि म एन्सर दिन पनि त तयार छु नि। जेनजी आन्दोलनमा हामीले माग के लिएर गएको थियो? करप्सन कन्ट्रोल, नेपो बेबिज, अनि तपाईँको चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ नेपालमा भनेर लिएर त्यो माग चाहिँ संशोधन गर भनेर सरकारलाई लगेको थियो। त्यो बेलामा निरङ्कुश शासन गर्ने केपी ओली थियो। उसले के भन्यो, न त राजीनामा दियो न त जेनजीसँग वार्ता गर्यो। नगरेपछि उल्टो 22 जनालाई मारिदियो क्या उसले त, गोली हाने हो नि त त्यो बेलामा। अनि जवाबदेही छैन भनेर तपाईँको बालकोट छोडेर शिवपुरी जङ्गलमा केपी ओली लुक्ने है, जवाबदेही छैन भनेर लुक्ने। 22 जना मारेपछि भोलिपल्ट पनि राजीनामा कतिखेर दियो दाइ? एउटा नैतिकतालाई समर्थन गर्नुहोस् हजुरले, यो देशको अभिभावकको जिम्मा हुन्छ कि हुँदैन? अनि यहाँ म भन्दैछु, गृहमन्त्री रमेश लेखक थियो, अनि तपाईँको प्रधानमन्त्री केपी ओली थियो।
अनि
जेनजीलाई न त माग समर्पण गर्छु भनेर भन्यो उसले, न त जेनजीलाई भेटवार्ता गर्न बोलायो, न त राजीनामा दियो। उसले के भने, जेनजी भने त यस्ता रचन ऊ खाना ऊ गर्ने भने जस्तो अभिव्यक्तिहरू केपी ओली निरङ्कुश शासन गर्नेले दियो। अनि दिएपछि हेर्नुहोस् अनि के भयो त, भाँड भैलो भयो। स्वतन्त्र भाइ 15 वर्षको भाइलाई गोली हानेर मारेपछि भोलिपल्टको आन्दोलन चाहिँ 77 जिल्लाको अभिभावकको पनि थियो। त्यहाँ चाहिँ तपाईँको बाउ आमा छोरा छोरी त्यहाँनिर 30 वर्ष 27 वर्षको मात्र थिएन कि तपाईँको 80 वर्षको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि त्यहाँ भेला हुनुभयो, खबरदार तैँले हाम्रो विद्यार्थी मार्न पाउँदैनस् भनेर। अनि उसलाई डर भयो केपी ओली अब सुकुटी हुन्छ, म बालकोट घर जलाउन लागिसक्यो भनेपछि ऊ रातारात हेलिकप्टर बोलाएर चाहिँ तपाईँको प्लेन चढेर शिवपुरी जङ्गलमा जाने, देशलाई आपत र सङ्कट परेको बेलामा। अनि त्यसपछि के भयो त, अब सरकार चेन्ज गर्ने त माग थिएन जेनजीको, पछि माग कता गयो त भन्दा सरकार ढल्यो, अचानक सङ्कट आइलाग्ने भयो देशमा। बालेन शाहलाई अघि सारिएको हो, यो कुरा म स्वीकार्छु। तर बालेन शाहले भन्नुभयो कि अन्तरिम सरकार 6 महिनाले केही परिवर्तन आउँदैन, त्यो विधानमा बसेर काम गर्न सकिँदैन।
होइन भाइ, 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 stop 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 stop, तिमीले stop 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 stop, त्यहीँनिर स्टप गर तिमीले।
दाइ प्लिज एउटा कुरा सुन्नुहोस् न, तपाईँ बहस त क्लियर सुन्नुहोस् अनि मलाई खण्डन गर्नुहोस् दाइ। हावा कुरा गरेर हुन्छ दाइ?
स्टप स्टप भाइ स्टप। तिमीले त्यो कुरा त्यो अघिको कहानी भन्दा भन्दै तिमीले यहाँनिर कहानी चाहिँ जम्प गर्यो, त्यहाँनिर कहानी ट्विस्ट भएको छ हो, त्यहीँनिर इम्पोर्टेन्ट चाहिँ त्यहीँनिर छ। तिमीले जम्प गर्यो त्यहाँनिर। त्यो के भयो अरे, केपी ओली हेलिकप्टरमा बालकोट गएपछि त्यसपछि के भयो त्यो कुरा चाहिँ गरेर नि तिमीले डाइरेक्ट जम्प गर्यो तिमीले, के भयो त्यसपछि?
भन्दैछु त मैले, सरकार छोड्यो नि राजीनामा दिएपछि त सरकार छोडेन त दाइ।
होइन, त्यसपछि भएको कुरा तिमीले भनेको छैन। सरकार छोड्यो अनि को सुशीला कार्की कसरी प्रधानमन्त्री भयो, यो तिमीले भनेको छैन, तर तिमी डाइरेक्ट यो भन्यौ।
भन्दैछु त, सुन्नुहोस् न तपाईँ, सुन्ने कि नसुन्ने? केपी ओलीले जब राजीनामा दिएर ऊ भागेर गयो, देश रोएको बेलामा, नेपाल आमामाथि बलात्कार भएको बेलामा चाहिँ के गर्यो त भने निरङ्कुश शासन गर्ने ओली चाहिँ भागेर कता गयो त भन्दा जङ्गलतिर लुक्न गयो। त्यो बेलामा अब के गर्ने त, सरकार चाहियो, देशलाई विदेशी शक्ति हाबी हुन लाग्यो, जेनजी लथालिङ्गा भयो, अब देशै सकिन लाग्यो, अदालत जल्यो, सबै जल्यो। तर त्यो बेलामा के गरे त भन्नुहुन्छ भने बालेन शाह प्रधानमन्त्री हुनुपर्छ भनेर हामी जेनजीले टोटल्ली समर्थन गरे हो।
तर बालेन शाहले भन्नुभयो कि त्यहाँ लेख्नु पनि भएको छ अभिव्यक्ति त्यहाँनिर। अनि के भन्नुभएको छ भने बालेन शाह दाइले चाहिँ हाम्रो काठमाडौँ महानगरको मेयर सबैको ढुकढुकी म त अहिले पनि चाहन्छु हुनुपर्छ भनेर त्यो बेलाको कुरा सुन्नुहोस् है, म भन्दैछु। अनि बालेन शाहलाई त्यहाँनिर समर्थन गर्दा बालेन शाहले भन्नुभयो अन्तरिम सरकारले केही गर्न सक्दैन, 6 महिनाको प्रधानमन्त्री भएपछि जति अहिले महानगर मेयरले हुटहुटी बटुलिएको छ त्यो पनि सखाप हुन्छ, 6 महिने सरकारले केही पनि गर्न पाउँदैन भन्नुभयो। हामीले अनि यो कुरा त अब समर्थन गर्नु पर्यो। विदेशी शक्ति हाबी हुन नदिन, कानुन पढेको, कानुन संशोधन गर्न सक्ने हैसियत भएको प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले चाहिँ विदेशी शक्ति हाबी हुन दिँदैन, अनियमिततामा राज्यलाई दिन सक्दैन, एउटा बौद्धिक व्यक्तिलाई ठिकै छ नि त काम गर्छ कि भनेर राख्यो, तर सोचे जस्तो काम भएन, हामी मान्छौँ। एउटा कुरा पनि सुन्नुहोस् है, अनि महावीर पुन म सबैभन्दा धेरै मान्छु, मेरो आइडल पनि हुनुहुन्छ डाक्टर महावीर पुनले के भन्नुभयो भने माग लिएर जाँदा एउटा कुरा याद छ तपाईँलाई, काम गर,
ल अब तपाईँको यो मदन भण्डारी, यहाँ सुन्नु भाइ, मदन भण्डारी पारेको भाषणले खासै चल्दैन।
तपाईँ गलत हुनुहुन्छ, कुरा बुझ्नुहुन्न।
यहाँ सुन्नुहोस्, तपाईँको यहाँ यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले यहाँ सुन्नु न, तपाईँले
अनि तपाईँहरू भनेको त्यही हो, हावादारी कुरा गर्ने, बुझ्न नसक्ने, नैतिकता नै छैन, अनि कहाँबाट तपाईँ कुरा गर्नुहुन्छ? मदन भण्डारीको बहस हो कि तपाईँ हो र जेनजी? हिजो रगत बगाउने हामी, तपाईँ अहिले ठुलो कुरा गर्नुहुन्छ,
यहाँ सुन्नुहोस्, तपाईँहरूले यहीँनिर मिसयुज र मिसइन्टरप्रिटेसन इन्फर्मेसन छ नि यहाँनिर।
एकदम गलत। हेर्नुहोस्, बालेनले प्रधानमन्त्री भएन भनेर हर्क साम्पाङले आज जेनजीको रगतलाई न्याय दिन्छु अनि बालेन र रविलाई विरोध गर्नुहुन्छ भने हामीले कसरी चाहिँ यो देश बन्छ भन्ने?
यहाँ सुन्नु न, सुन्नु न भनेको के ब्रो? यहाँ सुन भाइ, यहाँ सुन भाइ, यहाँ सुन न भाइ, यहाँ सुन न, यहाँ सुन न, एकछिन सुन न।
तपाईँले को लागि को आउनु पर्ने? केपी ओली आउने फेरि?
तिमीले यहीँनिर इन्फर्मेसन गलत दिन्छ कि होइन, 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 यहाँ तिमीले भन्नु, तिमीले गलत इन्फर्मेसन दिँदो रहेछ।
तपाईँले मेरो कुरै सुन्नु भएन दाइ, प्लिज स्टप। म भन्दै थिएँ एउटा कुरा चाहिँ तपाईँलाई फर्मालिटी बताउँदै थिएँ नि त मैले।
स्टप गर, थाहा छैन भने।
होइन हजुर गलत, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हुनुहुन्थ्यो माइती घरमा हिजो, म ज्यान मेरो साथी मर्ने, तपाईँ ठुलो कुरा गर्नुहुन्छ, हामीलाई थाहा छ नि त।
यहाँ सुन, यहाँ सुन न, तिमी धेरै पढाएको कि फेरि सुन न, डिबेट डिस्कस नगरेकै कुरा सुन। यहाँ सुन, जब तिमीले आन्दोलन गर्यो, यहाँ सुन, तिमीले यहाँ मिसइन्फर्मेसन दियो क्या भाइ?
एउटा कुरा भन्छु दाइ अनि सुन्छु म तपाईँको, सुन्नुहोस्। डाक्टर महावीर पुनले के भनेको छ भने अहिलेको अन्तरिम सरकारले केही काम गर्न सक्दैन जेनजी भाइहरू, तिमीहरूको माग पुरा गर्नु छ भने तिमीहरू आफ्नै सरकार बनाऊ, भोट हाला, आफ्नै सरकार ल्याएर आफ्ना मागहरू संशोधन गर, अहिलेको सरकारले केही गर्न सक्दैन भनेर शिक्षा मन्त्री महावीर पुनले काम गर्न सक्नु भएको छ?
यहाँ तिमी जम्प गर्यो के भाइ? यहाँ सुन न,
अहिले अन्तरिम सरकारको अधिकार हुँदैन अरे भने
होइन न, त्यो कहानी सुन्नु, राम कहानी सुनाउनु पर्दैन कि तिमीले अघि नै
राम कहानी के त तपाईँ खोइ त अनि हो नसुन्ने, अनि हावातालमा तपाईँले गुलाई पनि भात भन्दै हिँडेपछि दुःख पाउने कारण नै तपाईँ जस्ताले हो।
यहाँ स्टप गर न भन्दैछु त मैले।
पहिला सुन्नुहोस्, राजनीति पढ्नुहोस्, नेपाल आमा बेच्नलाई बालेन आएको होइन, देश बनाउन आएको हो।
तिमी स्टप, मैले अघि नै तिमीले स्टप गर भन्दैछु त।
यस्तो कुरा हावादारी नगर्नुहोस्।
तिमीले यति नै खेर कुरो बिगारेपछि कि यहाँ सुन, तिमीले अघि के भन्यो भने जेनजी आन्दोलन पछि होइन नेपालमा त केपी ओली बालकोटमा भागिसकेपछि नेपालमा प्रधानमन्त्री थिएन। तपाईँहरूको ढुकढुकी कसले के भने रे? 6 महिनाको अन्तरिम के प्रधानमन्त्री नबने कसले भन्यो, कहाँ भन्यो? बालेनले त्यतिखेर मोबाइल सोबाइल स्विच अफ गरेर बसेको थियो, भागेको थियो।
पहिला स्ट्याटस हेरेर आउनुहोस्, बालेन शाह सर्च गरेर त पढेर आउनुहोस् अनि कुरा गर्नुहोस्।
इन्स्टा हामी इन्स्टातिर, I'm sorry है, हामी चाहिँ बालेनको इन्स्टाग्राम हेर्ने मान्छे परेन होइन।
बस हो, अन्धभक्ता भएर यसरी विरोध गर्दाखेरि नि नेपाल कहिल्यै बन्दैन, तपाईँ जस्तो अराजकता हुनुभयो।
यहाँ सुन, यहाँ सुन न, यहाँ सुन,
पहिला विधान पढ्नुहोस् न, के भनेको छ बालेन शाहले, त्यही पढ्नुहोस् क्या, के भनेको छ मलाई भन्नुहोस् त।
हस् त धेरै बोल्दैछ यो भाइ त यार।
बालेनको अभिव्यक्ति भन्नुहोस् त, जेनजी प्रोटेस्ट पछि बालेनले लेखेको कुरा भन्नुहोस् त।
ओ भाइ, ओ भाइ, कहिलेकाहीँ कुरा सुन्नुपर्छ क्या अर्काको।